मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा चिया निर्यात 55.70 प्रतिशतले बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार साउनदेखि पुससम्ममा 2 अर्ब 95 करोड 90 लाख 37 हजार मूल्य बराबरको चिया निर्यात भएको छ। सोही अवधिमा 11,232.27 मेट्रिक टन चिया निर्यात भएको मेची भन्सार कार्यालयका सूचना अधिकारी गणपति कँडेलले जानकारी दिनुभयो।
गत आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 1 अर्ब 90 करोड 5 लाख 6 हजार बराबरको चिया निर्यात भएको थियो। भारतमा चिया उत्पादन कमी आएसँगै नेपाली चियाको निर्यात सुखद पक्ष रहेको चिया उत्पादक संघका अध्यक्ष आदित्य पराजुलीले बताउनुभयो। चिया निर्यातमा नेपाल सरकारले सहजीकरण गरिदिने हो भने भारतमा माग बढेकाले चियाको निर्यात अझै बढ्ने अध्यक्ष पराजुलीको दावी छ। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पुस मसान्तसम्म अलैँचीको निर्यात 16.7 प्रतिशतले बढेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 4 अर्ब 55 करोड 70 लाख 69 हजार बराबरको अलैँची निर्यात भएको छ। गत आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 3 अर्ब 90 करोड 58 लाख 6 हजार बराबरको अलैँची निर्यात भएको थियो। कार्यालयको तथ्याङ्क अनुसार प्लाइवुड 27.90, सिमेन्ट क्लिनर 4141, भेनियर सिटको निर्यात 2.36 प्रतिशतले वृद्धि भएको छ। यसैगरी फलामे पत्ता, छुर्पी, अदुवा, काउली, बन्दाकोपी, ब्रोकाउली, फलाम लगायत वस्तुको निर्यातमा कमी आएको छ। पूर्वी नाकामा रहेको मेची भन्सारबाट चालु आर्थिक वर्षको 6 महिनामा 13 अर्ब 84 करोड 4 लाख 39 हजारको माल वस्तु निर्यात भएको छ।